प्रणिम यता हेर त, तिमी त ब्रिटिस पो भयो क्या भाइ?
त्यही त ब्रिटिसको कुरा गर्दा गर्दा त
है यहाँ झन् आम अर्डिनेरी मान्छे, अर्डिनेरी मान्छे, अर्डिनेरी छ है लाइफ स्टाइल। हेर त ल, सिम्पल।
बिजोग भयो नि त जिन्दगीमा। यतातिर गयो भने प्राइभेट पो हुन्छ त्यस्तै धानरुख।
गुड मर्निङ, हामी अहिले चाहिँ रविमा छौँ, पाँचथर जिल्लाको यो रवि भन्ने बजारमा आइपुगेको छौँ। हिजो रात साँझ गरेर हामी रवि होटेलमै बसेको छौँ र अब चाहिँ हामी यहाँबाट तयारी भइरहेको छौँ। हाम्रो भाइहरू सबै रेडी है, सबैलाई गुड मर्निङ। र आज हामी यहाँबाट चाहिँ हामी हाम्रो घर फर्किन्छौँ, तर यहाँको रवि बजारहरू घुमेर यहाँको साइट सिनहरू हामी हेरिकन चाहिँ हामी आफ्नो गन्तव्यतर्फ हामी जानेछौँ।
लोकल त त्यहाँ
हो
कहाँ हिँड्नुभयो?
उयो बाइक बनिएन कि
अब दमक बाइक बनिएन नि हो।
फर्किनु भएको?
हजुर, बिर्तामोड बनि त्यहाँ छ अरे सोरुम हो वर्कसप।
बिर्तामोडपट्टि लानुपर्ने भयो।
अब
ओ प्रयाग यहाँ साथी
घुमघाम पनि सक्यो तपाईँहरूको त्यसो भए?
खै केही घुमिनँ नि, अब पछि आउला जस्तो भयो, घुम्नै पाएन नि।
घुमघाम खै भएन नि। पल्सर लिएर आउनु पर्ला त्यसो भए सबै बाइकमा।
पल्सर चाहिँ बेसी बाइकको मालिक हेर, एनफिल्डको त गाह्रै भयो हौ यहाँनिर है। ल हाम्रो चाहिँ यहाँ बाइक लोड भइसक्यो चाहिँ। उहाँ हिजोको साथी रहेछ नि त, उहाँको पनि वर्कसपै रहेछ नि त।
कुन चाहिँ? त्यो त उहाँले लोड पनि गरिदिइसक्नु भएछ नि।
अँ ठिक छ ठिक छ ठिक छ, के दिनुपर्छ कसो गर्नुपर्छ?
जाउँ कुरा गरौँ न
उहाँ हिजोको दा तिम्रो खान उहाँ रहेछ नि त।
त्यसले गर्दा
अँ त्यही त, केही छैन, हुन्छ हुन्छ, हामी आउँछौँ, पक्का आउँछौँ हामी।
भन्नुभएको त्यस्तो त जान पाउनु भएन होइन?
बुहारीलाई
हाम्रो त आफन्त पो पर्नु हुने।
दर्शक साथीहरू मित्रहरू, ल अब हामी चाहिँ बाइक यहाँनिर पनि ठिक नभएर चाहिँ बिर्तामोड लगायो, गाडी ल रिजर्भ गरेर चाहिँ हामी जाँदैछौँ है। र हामी चाहिँ सम्पूर्ण सातैजना टिम चाहिँ हामी एउटा गाडीमा, अगाडि चाहिँ गाडी लोड भएको छ पिकअपमा।
हौ हिजोको दाजुको माथिको यस्तो थिएन नि क्या, त्यहाँ अर्को पनि थिएन रहेछ।
अब चाहिँ बिर्तामोडको यात्रा, किनकि यताबाट प्रब्लम हुने भयो बाटो इलामपट्टिबाट, र बिर्तामोडमा बनाएर चाहिँ हामी जाने भयो। र अब नयाँ रुट अफ रोडै छ भन्दैछ है। ल त सुरु भयो आजको यात्रा, रमाइलो यात्रा।
होइन, त्यो बाटो अर्कै हो, गाडी आउँदैन।
म्युजिक हेर त्यस्तो रहेछ नि सर्भिस।
अहिले चाहिँ हामी रवि बजारबाट चाहिँ बिर्तामोड जाँदैछौँ सर्टकट, तर यस्तो अफरोड छ है। अब तपाईँले बाटो हेर्नुभयो अहिलेसम्म, फेरि डाउन कस्तो छ है, हेर्नु सक्नुहुन्छ।
ड्यु हो, माउन्टेन ड्यू।
होइन अफ गरिदिनु बोल्दै।
मेरो त्यहाँ लाग्छ नि।
ग्राउन्ड रहेछ नि त। ज्याकेट पनि हेरेर बाँधिदिएको, चोट लाग्छ उयो स्क्र्याचहरू हुन्छ भनेर।
बान्तावा के अरे
बान्तावा मुकारुङ चोक रहेछ है यो चाहिँ।
त्यो खिचिराख्नु नि यस्तो।
हामी चाहिँ अहिले बिर्तामोड गएको है, अहिलेसम्मको रोड हेर्नुभयो होला कस्तो थियो, एकदम डेन्जरस। र हामी चाहिँ यहाँनिर बान्तावा मुकारुङ चोकमा आइपुगेको छौँ। ढोलटार चित्रे माङ्सेबुङ रहेछ है, इबाङ इलाम पो पर्दो रहेछ यो त, इलाम जिल्लामा पो छिरिसकेको छ त है, पाँचथरबाट इलाम छिरिसकेको रहेछ।
इलाम हामी पाँचथरबाट इलाम छिरिसकेको छौँ। दमक रवि चिसापानी सडक।
भाइ त्यो दैलो थुन्दै नरहेछ है किन? इलाम आइसकेको छैन हामी, इलाम जिल्ला।
इलाम जिल्ला आइपुग्यो।
हेर भटामास हेर न, यो त भटामास हो नि है।
भटमास, भटमास है त्यो।
ए सिलाम हो। बाइक त्यसरी हो नि गम्बुट लगाएर क्या टन्न पुऱ्याउनु।
यो चाहिँ के हो? यो गाविस हो,
माङ्सेबुङ गाउँपालिका होला।
मान्छे गाउँपालिका गाविस है। ए
ए म त यसो हेर्दा भटामास जस्तो देखेँ कि।
यहाँ चाहिँ कति घर छ?
सिलाम यो चाहिँ, ए बनसिलाम भन्ने त होइन होला, बनसिलाम चाहिँ हुन्छ कि हुँदैन?
होइन, यो घरकै हो। यतातिर वनतिर एउटा एउटा पाइन्छ।
ए हो,
यहाँको मुख्य आय स्रोत चाहिँ
माङ्सेबुङ पर्दो रहेछ।
यही हो, अलिअलि आलु हुन्छ, अलिअलि मकैहरू यस्तो।
खेतीबारी नै हो,
केही नै हुँदैन यहाँ,
धान चाहिँ हुँदैन होला, कोदो।
धान हुँदैन, कोदो त हुँदैन, यो धेरै पहाडी क्षेत्र पऱ्यो।
बान्तावा चोक रहेछ नि त हो, माकुरुङ। बान्तावा मात्रै छ क्या हौ यहाँ त है। बान्तावा हो तपाईँहरू पनि?
हजुर, बान्ता।
ए जाउँ, हवस् ल।
हजुर चाहिँ नि।
हामी चाहिँ दार्जिलिङबाट आएको कि, यहाँ बाइक बिग्रेर चाहिँ बिर्तामोड लगेको रविबाट। हवस् ल, बस्नुहोस् ल। हवस्।
बान्तवाराई भाइ हिँड्दै गएर अरू सोधौँ न, केही रुट यताउता छ कि केही? भाइ मजा आउँदैछ? आम्मो बस आएर आम्मो यस्तो रुटमा त बस पनि चल्दो रहेछ है। हेर्नुहोस् है तपाईँहरूले, बस सुपर मायालु अरे बस न, सुपर मायालु भाइ। अब दायाँ बायाँ कहीँ जानु पर्दैन हो?
अब दुई तिन ठाउँ सर्टकट छ।
ए हो र? यो चाहिँ रवि नै जाने हो बस?
यो एउटा रवि जान्छ, एउटा यता कुरुम्बा जान्छ।
आम्मा उताबाट आयो। ककु त मजाले हिँड्नु हुँदो रहेछ त है, कति वर्ष पुगेको नि हिँड्नु हुँदो रहेछ अझ है।
तपाईँ चाहिँ कहाँ?
हामी बिर्तामोड गएको रविबाट कि। हजुर, तपाईँहरू त यहीँ गाउँकै होला नि त? हजुर। ए पानीग्राम, पानीग्राम। सुतिरहेको रहेछ। अलिक उताको भ्यू गरिदिनुहोस् न। ओ नै छ, ओ नै छ, ओ नै छ।
मलाई सबैभन्दा मनपर्ने कुरो के हुन्छ
के चाहिँ?
तार क्या तार।
ए अँ
त्यो आएको बाटो त्यो
फाल्टै गाउँको क्या रातभरि बस्छ नि यहाँ केटाहरू।
चाहिँ कोही आइपुग्यो भने बाटोमा चल्छ।
बाटो बाटो रहेछ यता।
नयाँ केटाहरू गरेको
बाटो होइन नि हो, बगर रहेछ नि।
हुन्छ, डर लाग्छ नि त।
बाइक चाहिँ कसरी कुदाएको?
यहाँ त अन्त पानी पर्दा यही बाटैबाट त बग्छ होला पानी है।
बाइक त झन्डै कुदा बाटो झन्डै कुदाइहाल्छ नि।
यो चाहिँ अफरोड यस्तो चाहिँ गाडी नकुद्ने जग्गा हो नि त्यो बाटो हो नि त्यो। यहाँ त अलिकति स्पिड भयो भने त सबै भाँचिन्छ है।
म त मजाले ट्रेन जाँदैन, ए जाँदैन तपाईँ हो।
खाडा दिउँसो जुनै दिएको अन्त अब आइन मलाई लाज हुन्छ नि अब।
आम्बो होइन,
माथि के सम्झेको मैले त अब।
आम्बो
उसलाई मजै आउँदैछ भनेर।
पनि भइहाल्दैछ है।
ढुक्की।
8 घन्टा जस्तो हुन्छ है गाउँमा अफरोड बाटो। कतिले चाहिँ एडभेन्चर भन्छ नि त क्या, घन्टा एडभेन्चर त ल्याइ उनीहरूलाई मजा हुन्छ त यहाँ आउन यहाँ एडभेन्चर।
आम्बो बाटो हेर बाटो, ल है सिँढी रहेछ है बाटो चाहिँ।
बोटिङ छैन कि यस्तो बोटिङ।
के अरे
एडभेन्चर भन्छ कि तर कतिवटा एडभेन्चर चाहिँ
होइन, खोलामा कुदाउँदैछ नि गाडी अब।
नेपाली
हिमालयन गाडी कुदाउँछु यहाँ। के गर्नु हौ तर
यहाँ आऊ है एडभेन्चर गर्नु मन हुने चाहिँ।
हुनु पर्ने जानु पर्ने अवस्था
एडभेन्चर गर्ने मान्छेहरू चाहिँ यहाँ आउनु, माइन्ड एडभेन्चर हुनुपर्छ।
अँ है अघि है
भित्रको रियाक्सन खिचिदिनु न कस्तो भएर।
स्ट्रेसफुल नै हो यो त जर्नी।
यो गाडीले त म छाड्ने भएको भाइ, 3 दिन 3 रात छाडिदिन्छु म त्यसले।
गाडीले अहिले साला है भन तिमी पनि, तिमी त हाँसिरहेको छौ भन्दा कहाँ हुन्छ।
अब्बै Oh my God!
त्यो भाइलाई क्या, पिटर भाइलाई राखेसम्म भन्दा फेरि हुन्छ भनेको क्या। अफ रोड चाहिँ त्यहाँदेखि त पिचै पिच छ नि त।
प्रणिम झोलामा त्यो हो लद्दाख कस्तो फुटेज हाल्छ गफ हान्दा भयो नि प्रणिम झोला। जस मुला तँहरू यहाँ भन्दै कि बिचरा हो।
क्रेजी आइदियो नि अङ्कल।
आफो।
त्यो गाडी चाहिँ एउटा नमिल्दो
कति कट्टा हुन्छ
तिनवटा त्यो सब खराब छ।
तल ओह्रालो फर्केर
होइन, तल पुगेर चाहिँ उकालो फर्केर मुतिदिनुपर्छ हौ।
भनिहाल्छ नि। यता जोड्छ कतिवटा केस पक्राउनु गर्दा पनि केस जित्दैन नि। यता
पखेटा लगायो त।
तर पनि बिजोग हुनुहुन्छ गाडी बिग्रेको भए चाहिँ हिँड्नु पनि पाउँदैन रहेछ। ठुलै कुरो हो। अहिले त्यहाँ बिग्रेको भए
धरानपट्टि धरानमा बनाउनु लगाएर लिएको भए
मनोज दाको घरमा नपाने, मनोज दाको घरमा गएर सामान लिएर
यता फ्लाइओभरबाट जानुपर्छ नि त।
बाहिर टिकटै काम गर्दैन नि, त्यहाँ त टोलमा दिनु तल
होइन, त्यहाँ बस्यो त्यहाँ बिग्रेको भए त धरानमा छोडिराख्दा
सामान लिएर
है।
ओरालो
ओह्रालो पनि बिहाको।
सबै लगाउनु।
फेरि यहाँ त्यतिको हायर गरेर पुग्छ त्यहाँबाट अब तलबाट चलेको किन मैले त धेरै गाडीहरू लगेको क्या, उताको पनि एटिट्युड हुनेहरू, यताकोहरू लगेको। ए हाम्रो बाइक अगाडि छ है।
तपाईँले मसँग एकपल्ट मात्रै चढ्नु भएको त अन्त,
के अरे?
मसँग त एकपल्ट मात्रै चढ्नु भएको त।
एकपल्ट चढ्दै बुझिहाल्यो नि, दुईपल्ट अस्ति हामी
मेकअप नगरे।
अब म तिमीसँग एकपल्ट चढ्दा मैले बुझिहालेँ है, म काठमाडौँ त
भक्तिहरू।
तर उयो छ त, त्यस्तो बाटो छ कति त
लान्छु भनेको म फ्लाइटमा गइनँ भने गाडीमा गयो भने चाहिँ म त्यहाँदेखिलाई फोन गर्छु।
छ बाटो यस्तै बाटो। मेरो गर्लफ्रेन्ड त्यहाँ थियो नि कि त्यो त एक त अलिअलि मन नमिलेको थियो, बाटो टाढो हो। दामी जग्गा त होइन है।
सिधै फेरि
यतातिर गर्दा नि प्राइभेट पो हुन्छ त्यो धानरुख।
मधुमल्ला भनेको चाहिँ पनि भेट्छ क्या है।
बिचमा म त मलाई त दम
कस्तो क्यास भइहाल्छ यता पर्मिट के भन्छ ट्याक्सेसहरू है त।
दिनको 5 पान।
रोडमा झर्दा यो कस्तो यो त नेपालमा।
यो त अन्त आइया यस्तो खतरा बाटो है अहिलेसम्मको। तपाईँले हेर्नु सक्नुहुन्छ यो रुट चाहिँ आमामामा दामी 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 बाटो, खतरा खतरा बाटो। भाइ कस्तो एक्सपिरियन्स फर्स्ट टाइम होला, हामी सबैको एक्सपिरियन्सै होला यो, फर्स्ट टाइम होला यो।
जय विश्वकर्मा। ल
तामाङ गाउँमा दामी फलिरहेछ नि।
भुइँमै ठुलो होला नि।
हो पहिला।
जिरो इन्जिनियरिङ हो है।
ए रवि जाऊ।
गरेको होला क्या।
42 किलोमिटर यस्तै बाटो रहेछ नि त अन्त।
यिनीहरूलाई पुरै राखेको फेरि रवि।
लसुन निम्बु केरा
नाङ्गै कहिले
गेट हेर फेरि। यही हो। यो मागेको त के हो नि? साग खान्छु, साग साग
दिएन भाइ, चाहिएको दिएन भाइ, चाहिएको दिएन, चाहिएको दिएन।
साग खान्छु भने भुलिहालेँ।
साग साग मागेको रहेछ।
मैले भनेको बाटै रहेछ नि यो।
के अझ टाइम देख्छ हजुर हामीलाई?
मैले भनेको बाटै रहेछ नि माथिको त्यो पारी भनेको।
नट पनि कस्तो अरे
होइन, मेन खोला सोध्नु न यो।
भाइ, अगाडि खोला छ बाटोमा,
आमा खोला किन त्यहाँ
अगाडि खेल्नु हजुर तिनीहरू।
कहाँ पौडी यता पखालौँ यता। एकछिन एकछिन रेस्ट गरौँ भाइ है। ल आमा कुन हो यो जग्गाको नाम चाहिँ? दोबाङ भन्ने ठाउँ आयो फाइनल्ली। कस्तो अब सुपर अफ रोड नि हौ भाइ। त डेली दैनिक यसरी कुदाउँछ? आम्मा आम्मा आम्मा
अब कति छ?
अहिले त बाटो बनाएको नि, जस्तै त अनि कहाँ पहिरोमा
दमक कुद्छ है भाइ यो? डेली कुद्छ अरे भाइहरू। हेर धुलो मुलो ए माटो रङको भएछ त्यो भएर खै।
मधुमल्ला पुग्छ हो।
बेलडाङ्गी निस्किन्छौँ।
ए बेलडाङ्गे दमकको यो।
खेल्नु लायकै छैन क्या।
रनी यता हेर त, तिमी त ब्रिटिस पो भयो क्या भाइ।
त्यही त ब्रिटिसको कुरा गर्दा गर्दा त
है यहाँ त अफ्रिकन भयो नि हामी त। ल यहाँ धुलो मुलो कस्तो भएको छ हामीलाई पो थाहा छ।
हामी लास्ट कलेज पनि बेसी भएछ नि त।
जे होस् मजा आयो है।
एकदम
यो भाइ चोखो छ नि हौ, हेर त। ए
कहाँ चोको छ यी?
रवि आउने अब भाइ।
अब रवि नआउने भयो, वाक्कै भयो रवि।
रवि गाउँमा रविको नाम सुन्दा पनि रिस उठ्ने भएछ क्या धुलोमा। आम्मा दामी रहेछ त है, नाला पनि हुन्छ, मजाको रहेछ नि त खोला त। त्यो धन्न त्यो गीत पिरै पिर तिरै तिर भने नि।
खोला रहेछ नि त यो त अन्त।
कहाँबाट जान्छ फेरि?
कहाँ हुन्छ नि
है
एक बोतल बियर ल्याएको क्या पर फेरि।
पर्नु आँटेको त्यसपछि चाहिँ अब धुलोमा तिमी चढ्ने भाइ?
तपाईँ आउनु न अन्त।
ल दुईजना जाउँ, म पछाडि बस्छु नि।
म यहाँ अगाडि चढ्छु नि त।
आमामा भाइको शुभ नाम चाहिँ के पर्यो हौ?
मेरो इन्द्र मगर।
हजुर ए मगर हुनुहुन्छ?
इन्द्र मगर। यतै अगाडि बस्दा पनि हुन्छ।
भाइसँग चाहिँ अब हाम्रो फेरि यात्रा भयो यो दोभान भन्ने ठाउँबाट है। एकदम हाम्रो निम्ति चाहिँ अब यो बाटो एकदमै सुपर अफ थियो। र अब चाहिँ हामी धुलो मुलो खाँदै रविको मिठो याद लिएर चाहिँ हामी बाइक पनि बिग्रो, बाइक चाहिँ यहाँ छ है। हिजो बाइक आराम, हामीभन्दा त भाग्यमानी त बाइक रहेछ नि भाइ। बुधबारदेखि बोकेको हो, अन्त भाग्यमानी होइन। अब यो बाटो कुद्नु परेको भए के के बिग्रिन्थ्यो होला भन त, लडिन्थ्यो होला कतिपल्ट।
हामीभन्दा
हो नि। अहिले त हामी इलाम जिल्लामा छौँ भाइ है, ठ्याक्कै दमकको बेलडाङ्गीहरू पुगिन्छ। अब चाहिँ बगरै बगर भन्दैछ भाइले।
अब धुलो हुँदैन होला है, त्यो धुलो पनि धुलो हुँदैन होला।
धुलो खासै उठ्दैन। अब हामी 10-15 मिनट हिँड्यो पिच आइहाल्छ।
पिच आउँछ है। तपाईँहरूको चाहिँ यो रिजर्भ मात्रै चल्ने हो कि यो अरू सामानहरू ल्याउनु आउनुहुन्छ?
यो अरू बेला प्यासेन्जर बोक्ने अनि पछाडि सामान हाल्यो।
ए दमकै आउनुहुन्छ डेली नै, दैनिकै? आमा
यहाँ उता माथि यस्तै गाडी हुन्छ प्रायः है।
यो गाडी नै राजा रहेछ नि त हौ। अन्त फोर व्हिल पनि छ यसमा होइन, सामान पनि बोक्नुभयो, प्यासेन्जर पनि सेकेन्ड सिट रहेछ। अन्त झन्डै
7जना।
7जना हाल्नुहुन्छ है। माथि छप्परतिर पनि बस्दो रहेछ नि त हौ।
पर पनि बस्छ यता।
त्यो ठिकै पनि अब गाउँको मान्छेहरू हुन्छ चिनाजाना है। अरू
रविबाट 1000 रुपियाँ होला।
1000 रुपियाँ रविबाट दमक। अन्त धेरै जोखिम उठाएर चाहिँ हिँड्नुपर्ने रहेछ नि त हौ। अस्तिको पहिरोले चाहिँ निकै बाटो
फेरि यता चाहिँ तेल पनि महँगो, गाडी उयो पनि गाडी पनि महँगो हो नि त यता।
गाडी पनि महँगो हो नि।
तेल 142 कि कति पुगेछ है।
कति उल्टा जति
अब बाटो चाहिँ खोलाको यसो किनारै किनार हो कि?
यो किनारै किनारै।
ए त्यो खोलाको बगर बगर भनेको यही भन्नुभएको कि खोलामै?
पहिला त्यो खोला खोला हिँड्नु पर्थ्यो नि त।
ए खोला खोला हिँड्नुपर्छ?
ठ्याक्कै त्यो अहिले हामीले खाजा खायौँ नि, त्यहाँदेखि चाहिँ बेलडाङ्गीबाट छिरेको खोला खोला माथि। अहिले चाहिँ अब यो बाटो खुलेको।
ए पहिला चाहिँ त्यही बाटो हिँड्नुहुन्थ्यो।
यहाँ खोलाको किनारै किनारै।
अन्त बर्खामा त गाह्रो हुन्छ होला त, पानी कुद्दैन, यो बाटो बन्दै हुन्छ,
बर्खामा कुद्थेन, बुधबार बन्दै हुन्थ्यो, बुधबारको बाटो हिँड्नु।
लेटाङ भएर होला कि के कसो?
लेटाङ निस्केर।
ए हिउँदोमा मात्रै खोला, बर्खामा चाहिँ अर्को बाटो। आहा
दुई साल 3 साल जति भयो होला हौ त यो बाटो।
यस्तो भएको है।
म त मालदाबाट चाहिँ नि रवि हिँडेर जब पुग्यो पुग्यो खोला होला, 7 पल्ट चलाउनु पर्ने।
7पल्ट चल्नुपर्छ।
खोला दामी। त्यही त हामीले
सबै गाडीले स्पेयर सामान बोकिरहेको हुन्छ कि
बाइकमा आयो भने चाहिँ पल्सरको पर्याप्त भेटिरहेछ जहाँ पनि।
यताको ए भनेपछि चाहिँ यताको गाडीहरू
यो चार चक्केमा हो भने चाहिँ महिन्द्राको चाहिँ सबै पाइन्छ।
बाटोमा पनि पाइन्छ किन भन्दा अब गाडीको त स्पेयर बोकिरहेको
स्पेयर बोकिरहेको हुन्छ, जे भन्नु त्यो पाइन्छ।
खोलाको नाम चाहिँ के हो भाइ? यो खोलाको नाम चाहिँ
मन लागेन हौ
रतुवा खोला रतुवा।
हजुर रतुवा।
भाइ,
हजुर
ए
कुनै तल झर्नु मन लागेको मलाई त।
कहाँ खोलामा?
उयो रहेछ नि त त्यो क्या
झर्नु ए
होइन होइन, कुरा
टाढो भयो होला
हामी त पुगेर बाइक बनाउनु पर्छ, आज छिर्नुपर्छ भाइ। आएको जस्तो भयो त भाइ है। यहाँनिर पिच हो।
फिक्स। तर यहाँबाट आधी वान वे मात्र छ, फेरि अलिक पर पुल कटेपछि चाहिँ
ए हो, ए खोलाको बगर चाहिँ जानुपर्छ अहिले चाहिँ पर्दैन।
पर्दैन।
ए ल त ल,
अहिले चाहिँ
को सन्चो भएको होला हौ है गाडीलाई। अघिसम्म त गाडीले मुख छाड्दै थियो होला नि है, बोल्ने भए कस्तो चाहिँ मुख छाड्थ्यो होला गाडीले है।
गाडी बोल्ने भए
बाटो त अहिले बनिएको नि त
है।
यो 4-5 दिन अगाडि त गाह्रो थियो नि।
अस्ति दसैँ पछिको त्यो पहिरो आएको थियो नि त है।
पहिरोले।
थाल्यो त्यहाँ र अटो पनि आउँदो रहेछ नि हौ। ए कान्छी बहिनी त यता फर्केछ। अब कति बजी गाडी निक्लिन्छ समय अनुसारै निक्लिन्छ।
8 बजीसम्म निस्किसक्यो।
त्यही भएर त्यो मान्छे त्यो गाडी छुट्यो भने उनीहरू आज आउने होइन, भोलि नै हुन्छ। दामी रहेछ, पहाड चाहिँ काटेको रहेछ। यहाँ ड्याम बनाएको रहेछ नि त, पानी हिँड्छ भाइ। होमस्टेहरू पनि रहेछ नि भाइ, हेर यो ठाउँलाई चाहिँ के भन्छ भाइ?
यसलाई चपेटी
चप्लेटी भनेपछि यहाँ होमस्टेहरू पनि रहेछ त है।
यहाँ छ, यहाँ मुनि
ए दामी रहेछ त प्रायः यो त प्रचार प्रसार भएकै छैन यो ठाउँको, हेर न। पौडी पनि खेल्दो रहेछ। अफ गर्छु यो। चाहिँ हामी दमक इन्टर गरिसक्यौँ। चप्लेटीहरू पनि मजाको जग्गा रहेछ। नेक्स्ट टाइम हामी आउँछौँ, अफकोर्स आउँछौँ यहाँनिर होइन। भाइ एक्लै थियो हो। अब दमक यो बेलडाङ्गी क्षेत्र परेछ।
यही हो बेलडाङ्गी।
बेलडाङ्गी चाहिँ यो हो, यो बेलडाङ्गी आइपुग्यो हामी फाइनल्ली। अब दमक नै पुग्दैछौँ।